के छ आयुष त, कतिको पढेछौ?
Preparation zero, Confidence 100%.
zero. ओ भाइ साहब यार।
Yes bro, preparation zero, confidence 100.
Nice nice.
केही छ यार। छ, अब त्यही 2-3 दिनमा भ्याउनुपर्छ, भ्याएन भने गएर जोत्ने हो।
निकै इक्जामको टेन्सन भइरहेछ कि कन्फिडेन्स छ फुल?
लास्ट दोस्त।
लास्ट टेन्सन भइरहेछ।
साइको भइसक्यो म।
हो। तो आपने कितना सिलेबस भी आया है?
यही हमारा सिलेबस है, देखो।
यही सिलेबस हो रहा है?
यही है सिलेबस।
कतिको सिलेबस भ्याएछ तिमीले श्रवण?
छैन, आठ बाँकी छ।
पुरै बाँकी छ?
10% मात्र पढेको।
हो। So guys, welcome back to my YouTube channel. Guys, हाम्रो एक्जाम चलिरहेछ, 5-6 दिनमा एक्जाम छ हाम्रो। धेरै प्रेसर भइहालेछ यार इक्जामको त योपालि। योपालि गाह्रो छ यार युनिट वानमा। युनिट वानमा भनेको ब्लडहरू पढाइ हुन्छ, इम्युनोलोजीहरू, जेनेटिक्सहरू पुरै पढाइ हुन्छ। हार्ड हो यार योपालिको इक्जाम। युनिट वानले त लास्टै उ गरिदिएछ। युनिट जिरोले त खासै केही गरेन। युनिट जिरो त त्यो नै हार्ड थियो, तर अलिअलि थियो कि उसमा इजी इजी पनि थियो उसमा, खासै त्यति हार्ड पनि थिएन। युनिट वानमा त धेरै भास्ट भइहालेछ, टाइम पनि छैन। त्यही हो, सब अहिले तरमतोर पढिरहेछ यार। कहीँबाट आवाजै आउँदैन कि मान्छे छ कि नै होस्टेलमा, सब पढाइमा व्यस्त, खुब व्यस्त। मेरो रूपा पनि आजकल पढिरहेछ, इक्जाम आइसकेछ नि। ए हेरौँ अब। ल, म अब जाँदैछु त्यहीँ साथीहरूको रुम हेर्न, के के कस्तो पढिरहेछ, पढाएकोहरू कति पढिरहेछ।
भ्लगिङ गर्दै हो।
इक्जाम नजिक छ होइन, सब सोद्धाखेरि सब भन्छ कि पढेकै छैन, केही पढेकै छैन। साँप
साफ गरेर ल्याएको।
त्यही साँपहरू त्यही भन्छ कि मैले केही पढेको छैन। अनि लास्टमा त्यसैले होइन
भान्सा गरेर साह्रो भएर।
कति अल्छी भन्ने यार, कहिलेकाहीँ त यस्तो देखाउनु पर्यो नि यिनीहरूले।
सबभन्दा बढी मार्क ल्याउँछ इक्जाममा, साँपहरू हुन्छ यार। अब जे भए नि कलेजमा त यस्तै हो। खै हेरौँ अब। गाइज, त्यही अब सोध्दैछु साथीहरूलाई के कस्तो पढेछ ल। ओ श्रवण, के छ यार, के छ वीरेन?
ठिक छ दोस्त, कहाँबाट आयो?
हो, म अहिले पढेर।
के छ?
के गरिरहेछौ तिमी?
केही नै बसेको थिएँ यार, केटाहरूको रुममा आएको थिएँ।
हो, ल, म त खाना खाएँ यार।
खाना खायो?
के कस्तो चलिरहेछ पढाइ त?
पढाइ यस्तै हो दोस्त।
कतिको सिलेबस भ्यायो त?
सिलेबस छ, बाँकी नै छ यार। छ, अब त्यही 2-3 दिनमा भ्याउनुपर्छ, भ्याएन भने गएर जोत्ने हो।
निकै इक्जामको टेन्सन भइरहेछ कि कन्फिडेन्स छ फुल?
लास्ट दोस्त।
लास्ट टेन्सन भइरहेछ।
साइको भइसक्यो म।
हो, साइको भइहाल्यो। के छ तिम्रो यो अब 3-4 दिन बाँकी छ होइन, त्यो 3-4 दिनको स्ट्राटेजी के छ?
यहाँ पढ्ने हो होइन, अब राति 2 बजीसम्म पढ्ने हो, 4-5 दिनसम्म। त्यसपछि इक्जाम दिने, इक्जाम सकेपछि चिल के, त्यसपछि चिल घर जान्छौँ सकेसम्म।
चिल। ए, तिमीले बिहान उठेर पढ्छौ कि रातिमै पढ्छौ?
बिहान उठ्ने, बिहान लेक्चर हेर्ने, दिउँसो नि लेक्चर हेर्ने, साँझ नि लेक्चर हेर्ने, राति चाहिँ आइप्याडबाट पढ्ने।
अनि तिमीलाई ग्रुप स्टडी राम्रो लाग्छ कि सोलो?
ग्रुप स्टडी त राम्रै लाग्छ, तर अब श्रवणजीको स्वीकृति हुनुपर्छ होइन।
हो। ए ल ल, त्यसो भए ठिक छ, पढ ल। सो श्रवण, तो आपने कितना सिलेबस भी आया है?
यही हमारा सिलेबस है, देखो।
यही सिलेबस हो रहा है?
यही है सिलेबस।
कतिको सिलेबस भ्याएछ तिमीले श्रवण?
छैन, आठ बाँकी छ।
पुरै बाँकी छ?
10% मात्र पढेको।
हो। टेन्सन भइरहेछ कि नै तिमीलाई त? तिमीलाई त फुल कन्फिडेन्स होला, के को टेन्सन यार?
लास्ट योचोटि फेल हुन्छ होला यार।
फेल हुन्छ।
के हुन्छ?
फेल हुन्छ होला।
हो। ए भाइ साहब, फेल हुन्छ।
त्यही पढेपछि त कन्फिडेन्सै आएको छैन।
अनि ऊ तिमीले होइन, ओ अब 2-4 दिन बाँकी छैन, त्यो 2-4 दिनमा कसरी पढ्ने तरिकाहरू अप्नाएछौ?
2-4 दिनमा अब त्यही फर्स्ट ट्र्याक अलिअलि पढ्ने, अर्को भगवान् भरोसे।
फर्स्ट ट्र्याकहरू पढ्ने होइन? तिमी त नाइट स्टडी गर्छौ होइन? स्टडी नै गर्दैनौ?
दिनमा मात्र अलिअलि।
ए ठिक छ।
के भन्न चाहन्छु अब एक्जामको बारेमा हाम्रो बिपीको?
अब पढ, स्किप गर, पास हो, सक्यो।
ले भाइ ले। अनि तिमीले त के भन्छ यार, तिमीले त पुरै फाड्दियो होला होइन फास्ट ट्र्याकलाई?
ए, त्यस्तो छोडा कुरा नगर यार।
तर अमर, म भनिरहेको छु नि, 2 बजीसम्म पढ्छु होइन, पढ्दा पढ्दै सुतिया हुन्छु कि थाहै हुन्न क्या।
ए।
पढ्दा पढ्दै सुतिन्छ।
ल।
त्यसैले त भन्छस्, मैले त
त भन्दै भन्दैनस् नि, त्यो समस्या छ नि होइन अमर?
मैले मलाई केही पढेकै छैन।
पढेकै छैन यो अब।
केही पढेकै छैन यार।
आधा घन्टा अगाडि बिहान।
सो गाइस, त्यो दुइटीले त खतरनाक जवाब दियो यार। म नि मोटिभेट भइहाल्यो, अब पढ्नुपर्छ यार, इक्जाम आइसक्यो, 2-3 दिन मात्रै बाँकी छ। ल अब म आफ्नो रूपालाई सोध्छु के कस्तो पढिरहेछ। मेरो रूपा त खतरा मुभी लभर यार, कुनै कुनै दिन पढिहाल्छ। अहिले हेरिरहेछु के गरिरहेछ। ल के छ यार सन्देश?
एकदम बढिया।
एकदम बढिया, मेरो पनि ठिक छ यार। के पढिरहेछौ?
Dental material.
Dental material हो, कतिको पढिरहेछौ त?
झ्याउलेर। अलिअलि।
अलिअलि। सिलेबस कहाँ पुग्यो तिम्रो?
भएन नि यार, भर्खर त धेरै भएन सुरु गरेको, अलिअलि भयो।
टेन्सन भइरहेछ इक्जामको, कन्फिडेन्स छ?
इक्जामको टेन्सन कसलाई हुन्न, सबैलाई हुन्छ नि इक्जामको टेन्सन होइन।
हो यार, गाह्रो छ त्यसो भए।
तिमी पनि पढ्दै गर, लास्टमा अहिले ब्लग पछि बनाउनु, सक, त्यसपछि मिलेर पढ्नुपर्छ तिमी र म।
ल ल ल, हुन्छ ल सन्देश।
ल ल।
गाइज, आज हाम्रो इन्टरनल इक्जाम युनिट 1 को छ। सबजना म रेडी भइरहेछ, अब जाँदैछु अब इक्जामको लागि। आज त पुरै रात जागेर पढ्यो यार, डर त लागिरहेछ धेरै। युनिट 1 को इक्जाम छ, प्रेसर त धेरै हुन्छ होइन। एक रातमा सिलेबस कभर गर्नु त गाह्रै हो, तर जे भयो नि पढ्न त परेछ। अब हेरौँ के हुन्छ इक्जाममा, डर त लागिरहेछ अलिअलि। पास हुनु त जसरी नै यार, पुरै रात पढेछु यार, रातभरि जागेर पढाइ गरेको छु। अब हेरौँ के कस्तो हुन्छ। सिलेबस त भ्याउन सकेन, जे भयो नि तर पढ्न चाहिँ पढ्यो हो। अब खै अब साथीहरूलाई हेर्छु कस्तो कस्तो पढेको उनीहरूले, कस्तो कस्तो गर्छ। ल कतिको तयारी गरेछौ त? से यार।
किससे पूछ रहा है?
लगता है हम पढ़ते हैं।
स्क्रिन टाइम देखाइदिनु।
सन्देश, तिमीले कति पढेछौ?
4.5 घन्टा पब्जी, 3 घन्टा 11 मिनट।
के छ तयारी? जिरो, अलिअलि मात्रै। के छ विवेक त, कतिको तयारी छ?
ठिक ठिकै छ, अब खै क्वेसनको हिसाबले के गर्छ।
क्वेसनको हिसाबले। के छ आयुष त, कतिको पढेछौ?
Preparation zero.
Zero.
Confidence 100%.
ओ भाइ साहब यार।
Yes bro, preparation zero, confidence 100.
Nice nice.
Exam last ठिक एमसीक्यू तुक्का लगाएर आएछ। लास्ट डेस्परेट छु घर।
15 मिनटमा बनाइदियो तिमीले त यार।
अरे, टुक्का लगाउनु कहाँ टाइम लाग्छ यार? 2 मिनटमा भइदिन्छ।
ओहो, खाउमा कसम।
हामी जस्तो नानी बाबुहरूलाई यस्तो हार्ड हार्ड क्वेसन सोधेर तङ्ग गर्नुहुन्न के। इजी सोध्नु पर्छ।
खाउमा कसम गरेन क्वेसनहरू।
बनाएँ तर त्यस्तो राम्रो भएन, कि थाहा अब फेल हुन्छु कि पास हुन्छु जस्तो भइरहेछ।
ओहो।
भगवान शिव का नाम लो जैसे भूखा हो, मतलब भगवान के नाम।
भगवान के नाम यार।
भगवान के नाम लियो।
ओ भाइ साहब यार। राजेन्द्र, तिम्रो?
दोस्त, इक्जाम जस्तो पनि होस्, खुसी लाग्नु ठुलो कुरा हो।
ओ भाइ साहब।
इक्जाम सकेको खुसी छ क्या।
बोलिए आपका।
क्लच मार दियो।
राम्रो गयो?
खच बुया।
पास हो जाएंगे। राग केन कालको इक्जाम?
त्यो चाहिँ रिजल्ट पछि थाहा नै भइहाल्छ।
राम्रो भयो?
ठिकै भयो।
ओ भाइ साहब, खराब खराब भयो। ले एक्जाम।
एकाउन्ट बनाएको, एक बनाएको।